छु। वास्तवमा जुन संहिता लागू भइसकेपछि अथवा जुन किसिमले पूर्व तयारी हुनुपर्थ्यो, पूर्व तयारीको अहिले चाहिँ अभाव खड्किएको देखियो। र निर्माण सेक्टरको कुरा गर्दा वास्तवमा हामीसँग पहिला हामी उद्योग अथवा कम्पनी रजिस्ट्रारमा दर्ता हुन्छौँ र त्यसपछि इजाजत दिन्छौँ र आयकरसँग दर्ता हुन्छौँ। हाम्रो तिनवटा चाहिँ ट्याक्स अथवा दस्तुर तिर्ने निकायहरू हुन्छन्। अरू हामीले काम गरेपछि सरकारले सोझै आयकर काट्छ, टिडिएस काट्छ। यो दुई थरी कुरा, तिन थरी कुरा चाहिँ हामीसँग छ। र विशेष गरी म अहिले जुन यो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ जुन अधिकार केन्द्रमा रहेको अधिकारहरू स्थानीय सरकारलाई जुन हस्तान्तरण भयो र त्यसमा पूर्व तयारी भएन। के भएन त भन्दा जस्तो ऋषिजीले भन्नुभयो कार्यक्रम सञ्चालन गर्ने क्रममा एकद्वार प्रणाली गर्नु पर्थ्यो कि चाहिँ के होइन भने कुन कुन निकायले कति कर लिने हो, केन्द्रीय सरकारले एउटा डाटा बनाएर कमसेकम अहिलेको चलिरहेको एक्जिस्टिङ प्रक्रिया के थियो होइन। जस्तो हाम्रो सेक्टरमा कुरा गर्दा हामी क ख ग घ वर्ग चार वर्गमा चाहिँ हामी निर्माण व्यवसाय वर्गीकृत छौँ र त्यसको अलग अलग दस्तुर तिर्ने, नवीकरण दस्तुर तिर्ने र इजाजत दस्तुर तिर्ने अलग अलग सिस्टम छ। अहिले के छ भने घ क्लासको साथीहरू सबै बढी सङ्ख्यामा छौँ हामी साना व्यवसायीहरू, लगभग 10,000 भन्दा माथिको हाराहारीमा चाहिँ जिल्लाभर क्रियाशील साना व्यवसायीहरू छौँ। ती साना व्यवसायीहरूले चाहिँ अहिले 50,000 भन्दा बढी दस्तुर तिरेर इजाजत नवीकरण गर्नुपर्ने। यता केन्द्रीय सरकारको जुन हिजोको मौजुदा व्यवस्था छ ग घ र ख यो क यो तिन वर्गको चाहिँ अहिले 15,000मा चाहिँ नवीकरण भइरहेछ। र फेरि विडम्बना एउटा कस्तो छ भने वडा कार्यालयमा पनि दर्ता हुनुपर्ने, वडा कार्यालयले सिफारिस गर्नुपर्ने, अनि वडा कार्यालयमा व्यवसाय दर्ता पनि गर्नुपर्ने, त्यहाँ कर पनि तिर्नुपर्ने, फेरि गएर नगरपालिकामा कर तिर्नुपर्ने। कस्तो प्रकारको कर हो? कमसेकम एउटा सरकारले, एउटा स्थानीय सरकारले लिएर त्यो करलाई चाहिँ डिभाइड गर्न सकिन्छ नि एउटा बास्केट बनाएर, होइन? निजी क्षेत्रलाई यसरी हतोत्साहित बनाउने हो भने कसरी प्राइभेट सेक्टर चाहिँ गएर फिल्डमा काम गरेर अथवा राज्यलाई चाहिँ त्यो किसिमको आर्थिक उपार्जन गर्न सक्छ त? खालि कागती घोडा मात्रै चाहिँ व्यवसायहरूलाई लगाइदिने हो भने। त्यस कारणले यो जस्तो इजाजत नवीकरणको कुरा भयो, बरु के गर्न सकिन्थ्यो भने स्थानीय सरकारले हामी 11,000 मध्ये लगभग लगभग 5,000सँग काम छैन, राज्यले काम दिनु पऱ्यो नि त। जब न त्यो मान्छेले चाहिँ नवीकरण गरेर बस्न सक्छ। नवीकरण गर्न नसक्ने स्थिति हिजोको स्थितिमा थियो, त्यो कामको अवसर अहिले पनि आइसकेको अवस्था छैन। उपभोक्ता समितिलाई उहाँहरूले काम लगाइराख्नु भएको छ, आफ्नो कार्यकर्ताहरू वरिपरि राख्नुहुन्छ, एउटा उपभोक्ता समिति गठन गर्नुहुन्छ र काम दिनुहुन्छ। हामी लाइसेन्स प्राप्त, इजाजत प्राप्त व्यवसायहरू कामबाट वञ्चित छौँ। अनि इजाजत नवीकरण गर्न पचासौँ हजार तिर्नुपर्ने एउटा साधारण घरको व्यवसायको सम्भावना छ र 11,000भन्दा बढीको हाराहारीमा त्यो व्यवसायी छन्। कि त लाइसेन्स उहाँहरूले लिँदैन, स्थानीय सरकारले हाम्रो लाइसेन्स लिँदै हुन्छ, उपभोक्ता समिति मार्फत काम गरौँ, हामी पनि उपभोक्ता समिति बनेर काम गरौँला, होइन? होइन भने राज्यका प्राइभेट सेक्टरहरूलाई कसरी चाहिँ अगाडि बढाउने हो त्यो ढङ्गमा चाहिँ उहाँहरूले नसोचिकन तिनै तहमा चाहिँ कर लगाएर एक किसिमको चाहिँ यो ज्यादती नै गरेर चाहिँ जान जुन खोज्नु भएको छ यो चाहिँ गलत छ। कि अवसर पनि दिनु पऱ्यो त्यो होइन भने के गर्न सकिन्थ्यो भने जसले जिल्लामा काम गरिराखेको छ त्यो जिल्लामा काम गर्नेहरूलाई अलग्गै जसरी हामीले टिडिएस 1.5% केन्द्रीय सरकारले काटिराखेको छ, स्थानीय सरकारले त्यसमा कर लगाउन सक्छ नि त, जोसँग काम छ उसले तिर्छ। तर कामै नभएको व्यवसायहरूलाई चाहिँ तपाईँको कर लगाएर त्यो ढोका नै वञ्चित गरेर इजाजत पत्र दिने अनि नवीकरण नै गर्न नसक्ने परिस्थिति बनाउनु चाहिँ अहिले गलत भएको छ। अरू कुरा चाहिँ म अब अरू अन्य करहरूको बारेमा जस्तो भन्सार करका कुराहरू होला अथवा सवारी करका कुरा होला। अब मेरो सामान वीरगन्जबाट काठमाडौँ आउँदैछ कुनै सामान भने मैले प्रत्येक गाविस र नगरपालिकामा कर तिर्दा त्यसको मूल्य चाहिँ कति होला त? त्यो एउटा सोच्नुपर्ने थिएन र त्यस कारणले स्थानीय निकायहरूले हुन्थ्यो, स्थानीय निकायको हाम्रो मेयर साहब पनि हुनुहुन्छ, यसलाई चाहिँ अलिकति अध्ययन गर्न चाहिँ कमी भएको हो। प्लस केन्द्रीय सरकारको पनि यसमा पूर्व तयारी चाहिँ नभएकै हो। र यो कर चाहिँ यही ढङ्गले कर लादियो भने चाहिँ प्राइभेट सेक्टर चाहिँ निरुत्साहित हुन्छ। प्राइभेट अहिलेको यो 21औँ शताब्दीमा र अहिलेको यो आर्थिक यस्तो उदारीकरणको बेलामा राज्यले यसरी करहरू थोपार्ने हो भने निजी क्षेत्र निरुत्साहित भएर नेपालका जति पनि सम्भावित हाम्रा उद्योगहरू छन् अझै धराशायी हुने र आयातमा बढी भर पर्नुपर्ने र हाम्रा यहाँ भएका हाम्रा निजी क्षेत्रमा भएका हाम्रा पुँजीहरू पनि पलायन हुने चाहिँ एउटा अवस्था सिर्जना हुन्छ। त्यस कारणले यसमा स्थानीय सरकारहरूले चाहिँ सोच्नलाई म उहाँहरूसँग हार्दिक आग्रह गर्दछु। धन्यवाद।
म हुमनाथ कोइराला, म लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष छु। आज यो कार्यक्रममा बोलाएर यो बोल्ने मौका दिनुभएकोमा हाम्रो ऋषिजीलाई धन्यवाद दिँदै म दुई चारवटा कुरा राख्न चाहन्छु। सबभन्दा पहिला कुरा त मलाई के भन्न मन लागेको छ भन्दा नि यो सिंहदरबारको अधिकार गाउँ गाउँमा, यो सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर सुन्न थालेको धेरै भयो। र मैले धेरै ठाउँमा गएर के बोल्ने गरेको छु भन्दा सिंहदरबारको भ्रष्टाचार वडा वडामा हेर्नु, अब सिंहदरबारको भ्रष्टाचार वडा वडामा, किन भन्दा वडामा जेमा पनि कर, फेरि वडाले त कर लियो लियो, फेरि नगरपालिकाले पनि कर लियो। यो वडा र नगरपालिका त मलाई त एउटै सत्ता जस्तो लाग्छ। हेर्नुहोस्, वडाले कर लिने, नगरपालिकाले कर लिने, फेरि कर केमा लिने नलिने। बाहिर गयो कार्यक्रम पनि आजै पऱ्यो, आज बिहानकै यो नयाँ पत्रिका यहाँ छ हेर्नुहोस्, के लिएर जीवित भएको प्रमाण लिन पनि कर, मरेको प्रमाण लिन पनि कर, विवाह दर्ताको पनि कर। हेर्नुहोस् है, गर्दा गर्दै डोको लिएर डोकोमा साग बोक्न बेच्न आउनेलाई नै कर, मकै पोल्नेलाई नै कर। बिचरा जीवन धान्नलाई मकै पोलिरहेछ, त्यो मकै पोल्नेसित कर लिन हुने हो कि होइन? हाम्रो मेयर साहब र हाम्रो नेपाल सरकारको सहसचिवलाई क्वेसन गर्छु कि
यो तपाईँले भन्ने कुरा उहाँले निर्वाचन चाहिँ कुरा भन्नुहोस् न,
हेर्नुहोस्, अब त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि केमा कर लिने केमा कर नलिने भन्ने कुराहरूमा यो त नेपाल सरकारले अब जस्तो हाम्रो गिट्टी बालुवाको कर एउटा जिल्लाबाट अर्को ठाउँमा गयो कर लिने भनेको छ कि अहिले त निर्माण सामग्री नै पाउँदैन, अब कहाँ कर तिर्ने, कहाँको निर्माणको काम गर्ने। हेर्नुहोस् है, म त के चाहन्छु भन्दा भारत सरकारमा योगीले कृषकलाई त अति 36,000 करोड कि 86,000 करोड त अनुदान दिएछ। डोको बोक्ने सागलाई त साग लिएर आइज बरु हामी अनुदान दिन्छौँ तँलाई भन्नुपर्ने ठाउँमा मकै पोल्नेलाई मकै पोलेर खा, तँलाई अनुदान दिन्छु बरु 10 घोगा मकै अनुदान दिन्छु भन्ने ठाउँमा कर लगाउने भन्ने कुरो त यो सुन्दा त मलाई त यो कस्तो सङ्घीयता हो, कस्तो सरकार हो, मलाई त अचम्म लागेको छ। हेर्नुहोस्, यो कुरा गर्दै गयो भने त अब धेरै कुरा छ, यो कर सम्बन्धी कुराहरू सुन्दै गयो भनेदेखि त अब यति कर आखिर अल्टिमेटली त्यो कर जाने भनेको जनतामा हो। हेर्नु, जनतामा सागको भाउ बढ्यो भने पनि जनताले तिरेर खाने हो, काँक्राको भाउ बढ्यो भने जनताले, हाम्रो एक्साभेटरको भाउ बढ्यो भने पनि अल्टिमेटली सडकको निर्माण कार्य, भवनको निर्माण कार्य त्यसैमा लादिँदै जाने हो। यो त अल्टिमेटली कर पर्ने त जनतालाई हो। ल कर तिर्ने, कर तिरेर पनि जनताले पानी, बत्ती, बिजुली, शिक्षा, स्वास्थ्य सल ल ल ल ल भएदेखि त के 60% नै कर तिर्थ्यो होला नि। त्यो अहिले 36%, अगाडिको सरकार हुँदा 25% थियो, अहिले 36% कर पुगेको छ। 36 के जनताले 46 पनि कर तिर्ला, 46 तिर्नलाई त बाटो घाटो स्वास्थ्य शिक्षा सल ल ल ल जता जाँदा पनि सुविधै सुविधा भयो भने त ल त्यति सुविधा पाएको छु, कर तिरेको छु भनेर एउटा मनमा चित्त बुझाउने कुरा पनि हुन्थ्यो होला। हेर्नु है, कहीँ केही सुविधा छैन, खालि कर मात्रै वृद्धि गर्ने, कर मात्रै वृद्धि गर्ने भन्ने कुरा सुन्नमा आएछ। यसमा त हामी निर्माण व्यवसायीहरू चाहिँ यसको त विरोध गर्छौँ। हेर्नुहोस्, यो विरोध गर्छौँ, यो लाग्ने नहुने कर हो। जति कर बढ्यो मर्का त जनतालाई हेर्नु। त्यसकारण अब यहाँ धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले अरू कुरा भन्नु होला। र मैले त अझ के भन्न चाहन्छु भन्दा कृषकलाई कर लाउने र सब्सिडाइज गर्नुपर्छ। त्यसमा एउटा कुरा थप्छु, शिक्षक भन्ने नि ठुलो हाम्रो धन हो। शिक्षकले विद्यार्थीहरूलाई कता लाने, कसरी गाइड गर्ने, यहाँ मास्टर भनेर हेर्छ। हेर्नुहोस्, हाम्रो देशमा त्यो जाबो मास्टर होइन, शिक्षक भन्ने ठुलो व्यक्ति हो, कृषक भनेको ठुलो व्यक्ति हो भन्ने कुरो राज्यले, जनताले, नेपाल सरकारले बुझ्नु पर्यो। कृषक र शिक्षक यो दुईटा भनेको ठुला व्यक्ति हुन्, देशको लागि धेरै गर्न सक्छन् भन्ने कुरो नेपाल सरकारले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
बोल्नु लगाएको छ। धन्यवाद ऋषिजी। अब मलाई के लाग्छ भने ट्याक्स बिना त राज्य सञ्चालन हुन सक्दैन पक्कै पनि। राज्यको दुईवटा दायित्व छ, एउटा तपाईँको सञ्चालन वृद्धिको लागि पैसा चाहियो, दोस्रो तपाईँको विकासको लागि पैसा चाहियो। राज्य अहिले टोटली कन्फ्युज छ र हामी 7वटा प्रदेशमा गयौँ, आर्थिक बहस गऱ्यौँ, के पायो भने ट्याक्स बढाएपछि राज्यको विकास हुन्छ, हाम्रो प्रदेशको विकास हुन्छ भन्ने एउटा मानसिकता छ। असम्भव। हामीसँग भएको ट्याक्सको भोल्युम यति थोरै छ र हामीलाई चाहिने यति धेरै पैसा छ। सानो इक्जाम्पल दिउँ, अब केरुङबाट रेलवे ल्याउने भनेको छ 3-4 अरब डलर, यानि 300-400 अरब चाहिन्छ है। अब दक्षिणको रेलवे ल्याउने भनेको छ, हाइवे बनाउने भनेको छ, पूर्व पश्चिम हाइवे बनाउने भनेको छ, पूर्व पश्चिम रेलवे गर्ने भनेको छ, जलविद्युत बनाउने भनेको छ, नयाँ निजगढ एयरपोर्ट बनाउने भनेको छ, 400 अरब पैसा चाहिन्छ। यो ट्याक्सबाट उठेर कहिले पनि यो विकास हुन सक्दैन। त्यस कारण प्रदेश र राज्यले पहिला कुरा के बुझ्नु पर्यो भने ट्याक्स के को लागि चाहिएको हो। ट्याक्स पक्का पनि पहिलो राज्य सञ्चालनलाई चाहिएको हो, तर राज्य सञ्चालनमा ट्याक्स लाउँदा पनि यो सस्टेनेबल छ कि छैन त? एग्रिकल्चर भनौँ, भर्खर एउटा साथीले भन्नुभयो, एग्रिकल्चर अहिले हाम्रो नेपालको एग्रिकल्चर सस्टेनेबल नभएको कारणले गर्दा के छ, खेत बाँझो बसेको अवस्था छ है। अब ट्याक्स दुई थरीको हुन्छ फेरि, एउटा ट्याक्स तपाईँको नाफामा लाउने ट्याक्स, त्यो चाहिँ अझ पनि राज्यले चाहिँ लगाएको नराम्रो अनुचित भन्न म सक्दिनँ। यदि मैले पैसा कमाएको छु भने मैले राज्यलाई ट्याक्स तिर्नै पर्छ। मलाई लाग्छ नेपाल पनि त्यति हाई लेभल ट्याक्समा 50-60% स्ल्याबमा पुगेको छैन, अलिकता कर्पोरेट ट्याक्स 25% नै छ, धेरै तल होइन, तर पनि अब सुविधा नदिँदा नदिँदा पनि ट्याक्सको स्ल्याब चाहिँ अझ पनि कमै छ। तर कुनै ट्याक्स कस्तो छ भने फ्ल्याट ट्याक्स, जस्तो भनौँ न माझीको जालीमा ट्याक्स भनौँ न, अब बिचरा उसले माछा मारेर दिनभरि माछा मारेको पैसाले उसले खान पुग्दैन, कमाइ त कता कता, उसको खाने अधिकार संविधानले दिएको पनि उसले पुगेको छैन भने यस्तो चिजमा ट्याक्स लगाएर सरकार बदनाम हुन्छ। र यो ट्याक्सले न राज्य धनी हुन्छ न तपाईँको माझीको तपाईँको आफ्नो जीवन तपाईँको राम्रो हुनसक्छ। त्यस कारण मलाई के लाग्छ भने राज्यले यो ट्याक्सको मामलामा चाहिँ एउटा बृहत सम्मेलन केन्द्र सरकारले गरेर चाहिँ यसलाई चाहिँ राज्य सरकारले के कस्तोमा अगाडि बढे ठिक होला, के कस्तोले राज्यलाई पपुलर बनाउला, कस्तोले राज्यको आम्दानी पनि बढाउला भन्ने कुरो चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र अहिले साँच्चै भन्नुभयो ट्याक्स लगाउनुभन्दा पहिला के गर्नु परेको थियो भने कसरी खर्च कम गर्ने, कसरी खर्च कम गर्ने राज्यले धेरै सोचेको छैन। फ्रेङ्कली हेर्नुहुन्छ भने चाहिँदो नचाहिँदो भत्ता बाँड्ने होइन, अब हाम्रै नेताहरू विदेश जानुहुन्छ उपचारको लागि, राज्यको खर्चमा जानुहुन्छ है, के यो आवश्यक छ त? के उहाँहरू सक्षम हुनुहुन्न त? मलाई के लाग्छ भने सबैभन्दा पहिला त राज्यले के गर्नु पर्यो, आफूलाई सस्टेनेबल बनाउनुको लागि चाहिँ आफ्नो खर्चमा कटौती गर्नु पर्यो। म यो मामलामा चाहिँ अहिलेको वर्तमान अर्थमन्त्रीलाई स्याल्युट गर्न चाहन्छु। उहाँले यति अनपपुलर डिसिजन गर्नु भएको छ, जस्तो कर्मचारीको पेन्सनकै कुरा गरौँ, दिनै पर्ने हो। कर्मचारीले पेन्सन, तपाईँको पेन्सनको व्यापक सुविधा कर्मचारीले पाउनुपर्छ। बिचरा जिन्दगीभर सरकारी कर्मचारी भएपछि उसको कमसेकम पेन्सनको समय त उसको आरामले गुज्रिनु पर्यो नि। तर अहिलेको अवस्था के छ त? 45 अरब जति तपाईँको पेन्सनमा जान्छ, 4.5 वर्षमा डबल हुन्छ र यही हिसाबले पेन्सन बढ्यो भने मलाई लाग्छ अर्को 15 वर्षमा देश तपाईँको टोटली पेन्सनले फेलियर गरिन्छ। भने पेन्सनलाई चाहिँ सपोर्ट गर्ने कि राज्यको फेलियरलाई चाहिँ बचाउने भन्ने कुरा आयो। पहिलो दुवै नगरी भएको छैन, तर पहिलो प्राथमिकता के भन्ने कुरोमा अर्थमन्त्रीले के गर्नुभयो त पेन्सनलाई चाहिँ साउन 1 देखि चाहिँ एउटा नर्मल वेमा लानुभयो, जसले तपाईँको ठुलो भार चाहिँ राज्यलाई जोगिएको छ। त्यस्तै राष्ट्रपति भवनमा काम गर्ने कर्मचारी, भन्सारमा काम गर्ने कर्मचारी, उहाँलाई 50 देखि 100% भन्सार थियो, भत्ता थियो, उहाँले एउटा क्याबिनेट मिटिङबाट काटिदिनु भयो। 6 अरब पैसा बचेको छ राज्यको, 6 अरब देशको लागि सानो छैन। मलाई लाग्छ यस्तो गुड इक्जाम्पलहरू कहाँ जानु पर्थ्यो, प्रदेशमा पनि जानु पर्थ्यो। कसरी खर्च कटौती कम गर्ने, कसरी यसको इफिसियन्सी बढाउने र कसरी कमसेकम ट्याक्सबाट सञ्चालन चाहिँ कमसेकम ट्याक्सले होस् भन्ने सोचेको भए मलाई के लाग्छ भने अहिलेको ट्याक्सको प्रणाली चाहिँ अझ बढी विकसित हुन्छ जस्तो लाग्छ मलाई। अब भ्याट आउँदा हामी नै थियौँ भ्याटको सपोर्ट गर्नेमा सुरुमा, साँच्चै भन्ने भए। र त्यति बेला के भनेको थियो भने भ्याट आएपछि अन्य ट्याक्सहरू चाहिँ कम जान्छ। ठिक छ, भ्याटको दर 10% हो कि 13% हो कि 20% ठुलो इस्यु भएन, तर सिङ्गल पोइन्ट ट्याक्स थियो यो है। अहिले के भएर गयो त भ्याट एका त छँदैछ, अब ट्याक्स यति धेरै ठाउँमा उठाउने गरियो, यसले करप्सन बढाउँछ, यसले यति व्यापक करप्सन बढाउँछ, हामीसँग त्यो मेकानिजम नै छैन कि यो ट्याक्सलाई कन्ट्रोल गर्ने, यसको चेक एन्ड ब्यालेन्स गर्ने। म तपाईँलाई सानो इक्जाम्पल दिन्छु। नगरपालिकामा जानुहोस्, थुप्रै घरको धरौटीहरू फिर्ता गइसकेको अवस्था छ। अस्ति भर्खर मेरो एउटा साथी चाहिँ आफ्नो घर चाहिँ धरौटी हालेको, घर नबन्ने भएपछि धरौटी फिर्ता दिने गएछ, कसैले पैसा लिएर गइसकेको रहेछ। र उसले मलाई भन्थ्यो करिब करिब 50-60% धरौटी त फिर्ता गइसकेको छ, प्रपर ओनरले लगेको छैन, कसले चेक गर्ने? र मलाई के लाग्छ भने यी ट्याक्सका पोइन्टहरू जति थोरै 1 2 3 सिङ्गल विन्डो हामी गर्छौँ उति ट्याक्सको कलेक्सन तपाईँको सबल हुन जान्छ। राज्यलाई ट्याक्स पक्कै चाहिन्छ, ट्याक्स नभई चल्दैन, तर यसरी मल्टिपल ट्याक्स गरेर अब प्रत्येक सेक्टरमा, प्रत्येक वडामा, प्रत्येक तपाईँको गाविसमा, प्रत्येक जीविसमा, प्रत्येक नगरपालिकामा ट्याक्स गर्दाखेरि मलाई लाग्छ यसले चाहिँ पक्कै पनि ट्याक्सको कलेक्सनमा वृद्धि चाहिँ गर्दैन भन्ने मेरो चाहिँ भावना छ। अर्को मलाई के लाग्छ भने अहिलेको ट्याक्स सिस्टममा अझ पनि वृद्धि गर्न सकिन्छ, किन हामी 25% स्ल्याबमा छौँ कर्पोरेटमा, 35 किन नलाने त, भ्याटलाई 13 किन 15 किन नलाने त, कुनै समस्या छैन। के हामी सस्टेनेबल छौँ त? के हाम्रो उद्योगको गति चाहिँ तीव्र रूपमा अगाडि बढेको छ त? के हाम्रो व्यापार चाहिँ व्यवसाय चाहिँ अगाडि बढेको छ त? पक्कै छैन।
त्यही गाउँपालिका जाउँ
अहिलेको अवस्था हेर्नुहुन्छ भने तपाईँको उद्योगकै कुरा गरौँ न, कुनै बेला तपाईँको 16%, 15-16% कन्ट्रिब्युट गर्थ्यो जिडिपीमा उद्योगले, आज तपाईँको 6% कन्ट्रिब्युट गर्छ।
गाउँपालिकामा
बामे पनि सर्न सकेको अवस्था छैन। भने फेरि ट्याक्सको मार यसमा थपेर मलाई लाग्छ उद्योग बन्द गर्ने क्रम हामी सुरु गर्छौँ है, यसलाई उद्योग थप्ने काम गर्दैनौँ। राज्यले 5 लाख रोजगारी सिर्जना गर्ने भनेको छ 5 वर्षमा, वर्षको 1 लाख त गर्नु पर्यो। मेरो च्यालेन्ज राज्यलाई के भने 1 लाख होइन 10,000 गरेर देखाउनुहोस् यदि यही नीति हो भने। त्यसमा मलाई के लाग्छ भने निजी क्षेत्रलाई अगाडि नबढाइकन, निजी क्षेत्रलाई प्रोत्साहित नगरिकन निजी क्षेत्रलाई चाहिँ प्रपर वेमा ट्याक्स नतिराइकन राज्य सञ्चालन हुँदैन। ट्याक्स पक्कै पनि चाहिन्छ है। तर ट्याक्स उठाउनुभन्दा, ट्याक्स बढाउनुभन्दा पहिला ट्याक्स के को लागि र यसको मितव्ययताबाट ट्याक्स कति चाहिँ सेभिङ हुनसक्छ, जस्तो मैले अर्थमन्त्रीको दुई चारवटा राम्रो इक्जाम्पल दिएँ। यस्ता कुराहरू अगाडि गएको भए मलाई के लाग्छ भने राज्य तपाईँको सक्षम सबल भएर अगाडि बढ्न सक्थ्यो होला। सानो इक्जाम्पल दिउँ, जलविद्युतमा। जलविद्युतमा तपाईँको यदि मैले मदिरा उद्योग राखेँ भने कन्स्ट्रक्सनमा मलाई भ्याट लाग्दैन। जति भ्याट म तिर्छु कन्स्ट्रक्सनमा, मैले मदिरा बिक्री गर्दा त्यसमा समायोजन गरेको हुनाले मेरो कन्स्ट्रक्सनमा भ्याट लाग्दैन। कुनै पनि उद्योगमा भ्याट लाग्दैन, किनभने सबैमा भ्याट बिल काट्न पाइन्छ र समायोजन गर्न पाइन्छ। जलविद्युतमा कन्स्ट्रक्सनमा तपाईँको भ्याट लाग्छ। एकातिर प्रोत्साहित गरेको छ 10 वर्ष आयकरै नलिने, एक वर्ष आयातमा तपाईँको 1% ड्युटीमा सबै इम्पोर्ट गर्न दिउने, स्रोत समेत नसोध्ने। यो बजेटमा भनेको छ जलविद्युतमा लगानी गरेको पैसाको स्रोत पनि देखाउनु नपर्ने। कति राम्रो प्रोत्साहित आएको छ एकातिर भने एकातिर के गरेको छ त 1 करोड 25 लाख प्रति मेगावाट भ्याट लगाइदिएको छ। र राज्यले के एनाउन्स गर्यो, हाम्रो मलाई लाग्छ महन्तीको पालामा जस्तो लाग्छ मलाई, 50 लाख प्रति मेगावाट त फिर्ता गरिदिउँ भनेर राज्यले बजेटमा एनाउन्स गर्यो। राज्य आज ठग भनेको छ, त्यो पैसा फिर्ता गरेको अवस्था छैन। मलाई के लाग्छ भने राज्य इमान्दार बन्नु जरुरी छ। राज्यमा ट्याक्स चाहिन्छ, बिना ट्याक्स तपाईँको राज्य अगाडि बढ्न चाहिन्न। राज्य सञ्चालनको लागि ट्याक्स चाहिएको हो कि विकासको लागि ट्याक्स चाहिएको हो? विकासको लागि हाम्रो ट्याक्सले धान्दै धान्दैन। त्यसको लागि तपाईँको बाइल्याटरल सफ्ट लोनहरू, एडिबी, वर्ल्ड ब्याङ्क, छिमेकीका यी पैसा नआइकन हाम्रो पूर्वाधारको विकासहरू हुन सक्दैन पक्कै पनि। र हाम्रो जुन सस्टेनेबल अर्थतन्त्रको लागि चाहिने ट्याक्स हो, त्यो ट्याक्स चाहिँ मलाई के लाग्छ भने पहिला हाम्रो खर्च कम गर्नु पर्छ। खर्च कम गरेपछि 90को ट्याक्स पक्का पनि बढाउनुपर्छ र प्रत्येक क्षेत्र यति सेन्सिटिभ हुनुपर्छ, त्यो एउटा कोठामा बसेर तपाईँको 10-20 जना बसेर ल यसमा पनि ट्याक्स लगाउने, यसमा पनि ट्याक्स लगाउने। जस्तो मैले इक्जाम्पल दिएँ सागमा ट्याक्स। अरे बाबा, बिचरालाई साग बेचेर खान पुगेको छैन, आफ्नो बच्चालाई पढाउन पुगेको छैन, उसको अधिकार हो, बाँच्ने अधिकार हो बाबा, खाने उसको अधिकार हो, त्यसमा ट्याक्स लाग्नु हुँदैन। यो ट्याक्सले देशको विकास पनि गर्दैन। कति उठ्ला सागमा ट्याक्स उठाएर भन्नुहोस् त, 2-4 लाख रुपियाँ, 10-20 लाख रुपियाँ के उठ्ला? के यसले हाम्रो प्रदेशको विकास हुन्छ त? प्रदेशको विकास हुन्छ भने त्यो पनि सोचौँ एकचोटि कति लगायत हुन्छ भनेर। तर मलाई के लाग्छ भने राज्य चाहिँ अहिले स्पेसली प्रदेश चाहिँ ट्याक्समुखी भएर गएको छ। यो ट्याक्समुखीले एक त सरकारलाई एकदम अनपपुलर गरिदिएको छ, दोस्रो के छ भने यसले विकास पनि ल्याउँदैन। तेस्रो यसले के गर्छ भने एउटा निर्वाहमुखी जीवन यापन गरेका जनताको तपाईँको मुखको भात चाहिँ यसले चाहिँ खोज्ने काम गरेको छ। त्यसमा मलाई के लाग्छ, ट्याक्स पक्कै बढाउनुपर्छ। कस्तो ट्याक्स बढाउनुपर्छ? ठुला ठुला उद्योग आउन दिनुहोस् न, ठुला ठुला उद्योग आउन दिनुहोस्, वातावरण बनाउनुहोस्, अर्बौँ डलरको लगानी आउन दिनुहोस्। त्यो छैन। यदि त्यो गर्यो भने 25 रुपियाँ सागबाट ट्याक्स उठाउनु पर्दैन, कुनै पनि देशले उठाउँदैन, उनको सब्सिडी दिन्छ। तपाईँ चाइनाको कुरा हेर्नुहुन्छ भने आज चाइनाको तपाईँले लसुन किन यहाँ पाउनुहुन्छ? चाइनाको लसुनमा आज तपाईँको 37% सब्सिडी छ नेपाल आइपुग्दाखेरि, 15% एक्सपोर्ट सब्सिडी छ, बाँकी तपाईँको प्रोडक्सनमा सब्सिडी छ। म भर्खर एउटा लसुन फ्याक्ट्रीमा गएर आएको थिएँ चाइनामा 3-4 दिन अगाडि मात्रै। स्याउमा तपाईँको झन्डै झन्डै 22 प्लस 15% सब्सिडी छ चाइनामा। तर के छ भने राज्य धनी भएको हुनाले उसले सब्सिडी दिन सकिन्छ। त मलाई लाग्छ नेपालको केसमा यो सब्सिडी नभए दिन सकिन्न होला, तर कमसेकम ट्याक्स लगाएर एउटा निर्वाहमुखी जनतालाई चाहिँ मार्नु चाहिँ पक्कै पनि हुँदैन जस्तो लाग्छ मलाई। र अर्को यो मल्टिपल ट्याक्सले सबभन्दा ठुलो समस्या कहाँ आउनेछ, व्यापार उद्योग अगाडि बढ्न सक्नु पर्यो र त्यो तपाईँको निर्वाहमुखी जसले आफ्नो जीविकाको लागि चाहिँ त्यो व्यवहार गरेको छ, त्यो व्यवसाय गरेको छ, उसको माथि ट्याक्सको गर्नु भएन। धन्यवाद।